नमस्ते, गुड मर्निङ फ्रेन्ड, शुभ बिहानी हजुरहरूको बिहान। म चाहिँ आज पनि पूजापाठहरू सकेर मेरो चाहिँ यो घरमा नभ्याएर यो कोसेली पहाडबाट ल्याइदिएको यो रुखभेडा टमाटरहरू यत्तिकै थियो, अनि खानु पनि नभ्याएको, उयो गर्नु नभ्याएको अवस्था। अनि आज चाहिँ अलिअलि फुर्सद भएर चाहिँ यहाँ काटेर चाहिँ यसलाई सुकाउनु पऱ्यो नि, सुकाएर चाहिँ बयममा अचार लाउनु पऱ्यो भन्दैछु। अचार मिठो हुन्छ, यो लगाएको मनपर्छ। यस्तो बिजी, यति धेरै बिजी के गर्नु हौ भन्छ नि, कुकुरको काम पनि छैन, बस्ने फुर्सद पनि छैन भने चाहिँ मेरो जिन्दगानी भयो। न काम देखिन्छ न बस्ने फुर्सद पाइन्छ। आज चाहिँ यसलाई ट्याक्कै घाममा सुकाउने हो। टिम्बुर कुटुर कुटेर टिम्बुरको छोप लाएर अचार बनाउनुपर्छ, मिठो हुन्छ। सबै खानु नभ्याएर के गर्दा के गर्दा के गर्दा व्यस्तताले काटिसक्यो। यत्तिको एक बयम अचार लाग्छ। यो अब अचारमा काम दिन्छ। आज चाहिँ बिहान बिहानै खाजा खाने निदो गरियो। अनि यो चाहिँ उयो इस्कुसको जरा, अनि यो चाहिँ टमाटरको र टिम्बुर लाएर पिसेँ, दुईवटा अकबरे अनि टिम्बुर अनि मसिनो टमाटर पिसेर अचार बनाएको। अब आज चाहिँ खाजा खानु पऱ्यो, सधैँ त यसो पनि खाँदिनँ, तर आज चाहिँ तरुल देखेपछि चाहिँ यो इस्कुसको जरा चाहिँ देखेपछि मनले सहनु सक्दैन, त्यही भएर खाइहाल्नु पऱ्यो है साथी हो। खाजा तारो। आज चाहिँ खाजा खानु पऱ्यो, सधैँ त यसो खाइँदैन थियो। यो चाहिँ तातो तातो तरुल अचारसँग खाएको ल। टिम्बुरको त बास्नै मिठो। तातो भयो, चिसो भने पनि मिठो हुँदैन, तातो त। आफ्नै बारीमा फलेको टमाटर मसिनो। मिठो। बुहारीले इस्कुस मन पराउँछ भनेर मेरो सासु आमाले गाउँबाट उहाँ खोजी खोजी कसैलाई कन्ट्याक्टमा राखिराख्यो, नत्र भने त अब त सिजन हराइसक्यो नि त। र पनि मेरो सासूले बुहारीलाई अब कोही यता आउने हुँदाखेरि, धरान आउने हुँदाखेरि अब केही खाँदैन उसले, खालि यो जरा चाहिँ साह्रो मन पराउँछ भनेर मेरो सासु आमाले खोजी खोजी पठाइदिनुहुन्छ क्या। साह्रै खुसी लाग्छ क्या मलाई चाहिँ यति धेरै माया पाउँदाखेरि चाहिँ। भाग्यमानीले मात्रै माया पाइन्छ यति धेरै सासूको। सबै घरपट्टि सबैले माया गर्नुहुन्छ, आमाजु, नन्दा, देवर, देउरानी, फुपाजु, फुपू, नन्दहरू सबै। मामा, हाम्रो बुढी मामा हुन्छ, मामाले पनि कति धेरै माया गर्नुहुन्छ। सबैको माया पाउनमा सफल भएको छु, खुसी लाग्छ। त्यही हो जिन्दगी खुसी। यसो आफूले पनि याद गर्नु, आफूलाई पनि याद गर्यो भने, एक शब्द राम्रो बोल्यो भने त्यही त हो नि हाम्रो जिन्दगीमा, होइन? त्योभन्दा ठुलो के चाहियो र हामीले? मरिलानु केही छैन। दुई दिनको जिन्दगीमा माया पाइएको छ सबैको, त्यही खुसी लाग्छ। घरपट्टिको पनि प्यारी छु, अब माइतपट्टिको त त्यसै पनि प्यारी भइहालिन्छ। घरपट्टि पनि मलाई सबैले माया गर्नुहुन्छ, खुसी लाग्छ मलाई। आफ्नो सन्तुष्टि छु म आफ्नो परिवारहरूदेखि, आफ्नो फ्यामिलीदेखि, मलाई दुःख छैन, सबैले याद गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्योभन्दा बढी के चाहियो र हामीलाई, होइन र? त्यति त्यो भए जिन्दगीमा पुग्छ नि। दुःख सुख भनेको त जिन्दगीको साथी हो, आइपर्छ कहिले के कहिले कहिले। इच्छा भनेको त्यस्तै हो, कहिले पनि हाम्रो इच्छा पूर्ण हुँदैन, जहिले तहिले हामीलाई इच्छा बढी नै राख्छ। आज अब मलाई यो चाहियो भने पुग्यो भने फेरि भोलि मलाई अर्को चाहिन्छ। त्यो त मनुष्यको जिन्दगीमा त्यस्तो त भइ नै राख्छ क्या। राम्रो अनि आत्मसन्तुष्टि, खुसी। अब शान्ति, मनमा शान्ति भनेकै सबैभन्दा ठुलो सुख जस्तो लाग्छ मलाई चाहिँ। मन एकदम शान्ति हुनु होइन, त्यही नै मलाई ठुलो शान्ति लाग्छ। अब हुन त मान्छेको जात के भन्छ, असन्तोकी अरे, जति नै भयो सन्तोक पुग्दैन भनेर भन्छ नि। भन्नु त अब घर कुरामा त सन्तोकी पाइँदैन, कति कुरा त असन्तोकै हुन्छ। र पनि मलाई चाहिँ यतिको मेरो जिन्दगी मलाई एकदम ठिक लाग्छ, गुड लाग्छ। छोरामा छोरा, छोरीमा छोरी, आफ्नो परिवार, आफ्नो साथमा, आफ्नो परिवारको टचमा हुनु पाउनु, आफ्नो फ्यामिलीमा खुसी साथ रहनु पाउनु, त्यही हो ठुलो भाग्य। धन सम्पत्ति त आज छ भोलि छैन, के छ? माया भनेको त कहिले टुट्दैन, माया रहिरहन्छ, सम्झना रहिरहन्छ। मेरो खाना तयार भयो, कोपीको सब्जी, यो चाहिँ सागको। आज चाहिँ मैले बिहानै खाजा खाएको थिएँ, त्यही भएर मलाई खाना धेरै खानु मन लागेन, त्यही भएर गर्दाखेरि मैले चाहिँ थोरै खाना पस्केको छु। अब चाहिँ म खाना लागेको ल। कति दिन पछाडि मेरो बुढासँग भात खानु पाएको आज मिनी। एक हप्तापछि बुढीले पकाएको भात बल्ल खाँदैछ, एक हप्ताभन्दा बेसी भयो होला।
होइन है।
लु त एक गाँस खाएर भनिदिइहाल्नु, मेरो मन कस्तो कटक कटक खाएको छ एक्लै बसेर भात खाँदा खाँदा। पोइ त बाउसँग गएर छोइ।
आज के बार हो?
आज बुधबार हो।
एक हप्ता भएछ।
होइन, आज बिहिबार हो, बेसी भयो।
भोलि बिहिबार हौ।
ए हो, लु त बुढीले पकाएर दिएको भात खानु त। कस्तो छ? मिठो? ल अब बुढाबुढीसँगै बसेर भात खाने हो, चिटिक्क पारेर। खाना तयार परेको। आज चाहिँ बिहान बिहानै खाजा खाएको थिएँ, त्यही भएर भोकै लागेको छैन। त्यही पनि खाना त खानु पर्यो, भरे बेलुका त खानु मन पर्दैन, खाइँदैन, त्यही भएर खाजा खाएपछि त भोक लाग्दैन क्या। तर पनि के गर्नु, खानुपर्छ। एक टाइम भात खाएपछि भोकै लाग्दैन मलाई, त्यो बानी हो। तर अब खाजा इस्कुसको देखिहाल्नु भएको थियो, मेरो खाजा के थियो, इस्कुसको जरा चाहिँ अति मनपर्ने, अनि त्यो त नखाने कुरै भएन। पहिलो गाँस खाएको ल। कोपीको सब्जी, खोर्सानी पड्काएको।
आम्मामा, कस्तो पिरो रहेछ खोर्सानी त। कस्तो काँध दुखिरहेछ। फुलकोपीहरू मन पर्दैन बुढापाकालाई, कहिले काहीँ मात्रै राख्नु। त्यही भएर कहिले काहीँ मात्रै खान्छु म।
फिनिस। यो चाहिँ सजिवनको पत्ता टिपेर ल्याएको, यहाँ चाहिँ अस्ति टिपेर सुकाइराखेको छु। यो चाहिँ मेरो बहिनीले चिया खाने अरे, काठमाडौँ पठाउनु पर्ने। यसलाई सुकाएर, धोएर सुकाएर अनि यसलाई पिठो बनाएर खै ग्रिन टी खान्छन् अरे है, ग्रिन टी खान्छन् अरे। भेट्नुपर्छ है। अँ छ त यहाँ बहिनी मेरो, दिदी मेरो आउनु भएको छ। यसो केही नभए पनि यसो एउटा सानो सेलरोटी र तरकारी खानु हुँदैछ। कस्तो छ, मिठो छ?
मिठो छ, एकदम मिठो।
अनि सजिवनको फुल टिप्दै गरेको, यति राम्रो फुल माथि छ, कसरी टिप्ने त्यहाँ चाहिँ? अचार खाने मान्छे अनि। यो चाहिँ इभिनिङको चिया है। अब फुलमा पानी, सागमा पानी सबै गोडिसकेर सुकाइ उठाइ कपडा धोइ आफ्नो काम गरेर यो चाहिँ बेलुकाको टी। बेलुका बिहान बेलुका एक एक दिनमा दुईचोटि चाहिँ म पिउँछु पिउँछु। अब भोलि बिहान भेटौँ ल, बाई बाई।